आमाले गर्ने प्रेम र आमाले एउटा दिने स्टेप होइन जिन्दगीको लागि त्यो अपरिहार्य थियो।
हजुर,
त्यो बेला म एकदमै विहीन थिएँ। कुनै पनि कर्म गरेर पुरा हुन्छ भने मेरो चाहिँ यो कर्म चाहिँ मेरो पुरा हुन सकेन। जुनी काट्ने तिमीले र मैले हो, छाड्देऊ कुरा गाउँका मायालु। उहाँको सपना थियो एउटा कलाकार होस् मेरो छोरा। त्यो सपनालाई चाहिँ त्यो पुरा गर्ने तयार कोसिस गरिरहेको छु।
त्यो पुरा गर्नुभएको छ। हजुर
त्यही नै जङ्गलमा बाख्रा हेर्न जाने बेलामा त्यही पियानो लिएर जान्थेँ, सानातिना सिर्जनाहरू गुनगुनाउने कोसिस गर्थेँ मैले त्यो बेला।
हजुर
हामी झोला बोकेर जमुना दिदीले सिक्री बेचेर, घाँटीमा लगाएको सिक्री बेचेर हामीले गीत रेकर्ड गर्न आउने काठमाडौँ आउने कल्पना गरेर आएको थियौँ।
हजुर
जति खाँचो तारालाई जुनकै छ, त्यति खाँचो मलाई नै उनकै छ। विस्थापित भइरहनु भएको छ नि त साथीहरू।
हजुर,
म कामना के गर्छु भने सकेसम्म विस्थापित हुन नपरोस्, बरु गाउँ फर्किन परोस्।
विस्तारित हुन नपरोस्।
रेलीमाई रेलीमाई अलि हो र सरन माया गरन, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
अब हामी विश्वास नेपाल आजका पाहुनासँग कुराकानी गर्न गइरहेका छौँ। विश्वास सर, स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
धन्यवाद प्रिय मित्र तथा कुशल कार्यक्रम प्रस्तुता राजकुमार सरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म निम्ता दिनुभयो, यसको लागि आभारी छु।
हजुर, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? गायन अनि सिर्जनाभन्दा पनि सङ्गीत संयोजनमा आजकल अलिक बढी देखिनु भएको छ विश्वास नेपाल।
हजुर, मैले पछिल्लो समय अलि गायनलाई भन्दा पनि सङ्गीतलाई भन्दा पनि एरेन्जतिर अलि बढी फोकस नै गरिरहेको छु।
हजुर
गीतहरूलाई अझै राम्रो बनाएर लिएर जान सकौँ, त्यो भएर पनि हो।
हजुर हजुर हजुर, सिर्जना सँगसँगै गायन त छँदैछ, अलिक बढी समय सङ्गीत संयोजन, हजुर, त्यसमा लागिरहनु भएको छ।
हजुर, हो।
अब हामी तपाईँको बाल्यकालदेखि केही कुराहरू अगाडि बढाउँछौँ होइन। त्यसपछि अहिले पछिल्लो समयमा तपाईँले गाउनुभएका, तपाईँले सिर्जना गर्नुभएका, सङ्गीत संयोजन गरिरहनुभएका धेरै गीत सङ्गीतहरू सकेसम्म हामी समेट्ने क्रममा रहनेछौँ। हामी बाल्यकालदेखि अगाडि बढौँ। बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनुभयो छोटकरीमा?
मेरो बाल्यकाल अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 भोजुङ्गे भन्ने ठाउँमा, त्यहीँबाटै मेरो जस बाल्यकाल त्यहाँबाट सुरुवात गर्दै त्यहीँ जन्मेँ, हुर्केँ पनि त्यहीँ, पढेँ पनि र मावि स्तरको शिक्षा त्यहाँबाट हासिल गरेर फेरि बुटोल हुँदै काठमाडौँ।
त्यही जन्मनुभयो? हजुर, बुटोल पनि बस्नुभयो,
हजुर, म लखनऊमा पनि गएँ। यसरी यो काम गर्ने क्रममा, पढ्ने क्रममा
इन्डियाको लखनऊ। हजुर हजुर हजुर। भनेपछि बाल्यकालमा गीत सङ्गीतप्रति कतिको रुचि राख्नुहुन्थ्यो, सहभागिता कतिको जनाउनुहुन्थ्यो
अभियसली मेरो गीत सङ्गीतप्रतिको मोह म सानैदेखि नै गीत सङ्गीतमै थिएँ, जस एकदमै रुचिको विषय भएको कारणले पनि होला। जस त्यति बेला गाउँमा हुने हरेक कार्यक्रमहरूमा मेरो उपस्थिति रहन्थ्यो। जस बाल्यकालमा स्कुल पढ्दा चाहिँ मेरो जस 7 क्लासदेखि चाहिँ म स्कुलमा प्रेजेन्टेसन भएको हो, बल्ल कलाकार हुँ भनेर मैले गाउँछु भनेर देखाएको 7 कक्षाबाट।
बाल्यकालमा पनि? स्कुल पढ्दाखेरि 7 कक्षाबाटै कति वर्षको हुनुहुन्थ्यो होला त्यति बेला?
म 7 कक्षाको म पढ्ने क्रममा चाहिँ म 12 वर्ष थिएँ।
12 वर्षको उमेरबाट तपाईँले गाउनु पनि हुन्छ भनेर त्यहाँ
स्कुलमा जस स्कुलका सरहरूलाई हुन्छ नि त्यो, त्यति बेला चाहिँ यो भाइ, ए यो बाबुले नि गाउँछ भन्ने, राम्रो रहेछ तिम्रो आवाज भन्ने टाइपको त्यो बनाएँ।
शिक्षकहरूलाई होइन? हजुर
सानो एउटा आधुनिक गीत गाएको थिएँ कि त्यति बेला मैले।
हजुर, भनेपछि आधुनिक गीत बढी गाउनुहुन्थ्यो त्यति बेला,
त्यहाँनिर अलिकति मलाई त्यो एकदमै मन पर्थ्यो। त्यति बेला रेडियोको जमाना, रेडियो सुन्ने, रामकृष्ण ढकाल दाईका गीतहरू धेरै सुनिन्थ्यो, नारायण गोपालका दाईका गीतहरू सुनिन्थ्यो, बिमा दिदीका गीतहरू सुनिन्थ्यो।
रेडियो सुन्नुहुन्थ्यो?
त्यो बेला प्रेमराजा महत दाईका गीतहरू बढी चल्थ्यो, सिमसिमे पानीमादेखि लिएर यस्ता यस्ता। त्यो गाउँको उसमा चाहिँ। तर।
तर मलाई चाहिँ अलि मन आधुनिकतिर गएको थिएँ कि त्यहाँनिर त्यो सिचुएसनमा जानेर होइन त्यो गएको चाहिँ स्कुलमा क्लासमा यसो लुकेर गएको, अनि अरे यसले गीत गाउँदो रहेछ भनेर त्यो एउटा रमाइलो पल थियो।
भनेपछि आधुनिक गीतै गाउनुभयो। हजुर हजुर। स्कुलमा कि स्कुलमा? हजुर, कुन गीत गाउनुभएको थियो त्यो?
मैले आगो पिएर बाँच्ने विवश मेरो कथा छ भन्ने गीत गाएको थिएँ।
अहिले गुनगुनाउन सक्नुहुन्छ? मिल्छ? त्यसलाई एकदम त्यो बेलालाई एकदम प्रत्यक्ष सम्झिँदै होइन, त्यो तपाईँको पहिलो जुन लुकी लुकी डराई डराई स्कुलमा पढ्दाखेरि पढ्ने बेलामा होइन, सरहरूले पनि कता थाहा पाउनु भयो भने गाली पनि गर्नुहुन्छ कि भन्ने डर, त्यो पनि डर त्रासहरू पनि थियो होला, तर पनि
हो हो ए होइन होइन, अर्को गीत हो सरलाई यो मलाई आगो पिएर बाँच्ने मलाई एकदम मनपर्ने थियो।
हजुर
त्यहाँ त्योभन्दा मैले गीत गाएको चाहिँ थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ भन्ने, त्यो आगो भन्ने शब्दले मलाई त्यो रिलेट गरे कि
हजुर हजुर हजुर, त्यो भएर हजुर हामी एक टुक्रा त्यति बेलालाई सम्झिँदै हजुर एकदम
बाल्यकालतिर फर्कौँ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै दिएन मायाले, थाहै थिएन मायाले पनि पोल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। यस्तो त गाइरहेको थिएँ त्यो बेला, लुकी लुकी गएको थिएँ त्यो बेला।
हजुर हजुर लुकी लुकी हजुर, त्यो सरले थाहा पाइहाल्नुभयो, सुनिहाल्नुभयो साथीहरूले।
साथीहरू सरले होइन, साथीहरू आएर पछाडिबाट आएर सबले यस्तो गरेर सुनिरहेको रहेछ क्या।
हजुर
अनि सरी, अनि यसो पछाडि फर्केर हेर्छु भने साथीहरू झुम्मिरह।
हजुर,
अनि त्यसपछि जे होस् स्कुलमा चाहिँ हौसला मिल्यो सरहरूबाट, साथीभाइहरूबाट, अबको हरेक प्रोग्राममा हाम्रो उहाँ चाहिँ विश्वासी जानुहुन्छ भनेर त्यसरी चाहिँ प्रमोट गरिदिनु भयो। त्यसपछि यात्रालाई चाहिँ जे होस् सहज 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 बनाउँदै स्टेप बाई स्टेप स्कुलका हरेक प्रतियोगिताहरूमा भाग लिन थालेँ, पुरस्कार लिएर आउन थालेँ।
अगाडि बढ्दै गयो।
त्यो रमाइला पलहरू थिए त्यो बेला।
हजुर, त्यो बेलाको आनन्द नै छुट्टै थियो।
एकदमै एकदम
हजुर, भनेपछि बाल्यकालमा पनि स्कुलमा पढ्दाखेरि पनि रमाइलोका साथ गीत सङ्गीतलाई आत्मसात गरेर बाल्यकाल बित्यो भन्नु पर्यो होइन।
एकदम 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 बित्यो सर। हजुर
त्यसपछि बुटोलतिर आउनुभयो, लखनऊ पनि पुग्नुभयो र त्यसपछि अब नेपाली गीत सङ्गीतमा पनि विशुद्ध तरिकाले आबद्ध भएर होइन औपचारिक रूपमा अगाडि बढ्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र संयोग कसरी मिल्यो?
हजुर। यो एउटा त्यही क्रममा म चाहिँ उच्च शिक्षाको लागि र सङ्गीत शिक्षाको लागि म लखनऊमा गएको थिएँ। मेरो बाबा मम्मी लखनऊमा हुनुहुन्थ्यो, तर मैले लखनऊमा पढ्ने बेला चाहिँ मेरो मम्मी बितिसक्नु भएको थियो, सानैमै बित्नु भएको थियो। 12 वर्षको उमेरमा मम्मी बित्नु भएको थियो मेरो बाबा चाहिँ हुँदा।
हजुर, तपाईँ जम्मा 12 वर्ष हुँदाखेरि।
अनि त्यो एउटा कहाली लाग्दो समय थियो, ममा एउटा जुनुन थियो गीत सङ्गीतको। अनि आमा भनेको त्यो बेलाको एउटा पल, त्यो समय, आमाले गर्ने प्रेम र आमाले एउटा दिने स्टेप होइन जिन्दगीको लागि त्यो अपरिहार्य थियो।
हजुर हजुर
त्यो बेला म एकदमै विहीन थिएँ, ती कुराहरूबाट वञ्चित थिएँ। फेरि पनि मेरो बाबाले मलाई त्यो टाइममा चाहिँ मलाई मेरो बाबाले चाहिँ आमाको कमी महसुस हुन दिनु भएन। म इन्डिया, बाबाले तिमी एसएलसी पास पछाडि चाहिँ म बुटोल वाणिज्य क्याम्पसमा भर्ना भएँ
हजुर, कमर्स पढ्नुभयो।
कमर्स पढ्नलाई। अनि त्यसपछि त्यहाँनिर ठ्याक्कै त्यो एउटा विदाई कार्यक्रम थियो। विदाई कार्यक्रममा त्यहाँ मैले नेपाली पढाउने सरले त्यति बेला कला एउटा केही न केही सिर्जनात्मक कोही मान्छेहरू, व्यक्तिहरू, स्टुडेन्टहरू हुनुहुन्छ भने भनेर खोज्ने क्रममा म चाहिँ गीत विधाबाट निस्किएको थिएँ। ठ्याक्कै 3-4 महिनामै थाहा भयो त्यहाँ कि म गीत गाउँछु भन्ने कुराहरू। अब आफूलाई प्रेजेन्टेसन गरिहालेँ त्यहाँ। एउटा विदाई कार्यक्रममा मैले त्यहाँ एउटा गीत गाउने अवसर पाएँ। गाइसकेपछि मलाई थोरै अब म यहाँभन्दा अझै राम्रो केही कुरा साधना गरेरै म आएँ भने अझै राम्रो मलाई स्पेस मिल्छ होला भन्ने भएर मैले बाबालाई कुरा गरेँ। बाबाले आइज न त भन्नुभयो। अनि 2059 सालमा, 58 59 साल मङ्सिरमा म लखनऊ गएको थिएँ।
हजुर,
लखनऊ गएर बुवा हुनुहुन्थ्यो त्यहाँ भातखण्डे युनिभर्सिटीमा पढ्नको लागि म त्यहाँ पुगेको थिएँ।
लखनऊ बुवा हुनुहुन्थ्यो।
त्यहाँ पढेर फर्किसकेपछि चाहिँ पढेँ, जस्तै 1-1.5 वर्ष जति त्यहाँ पढेँ। त्यो बिचका एकदमै आरोह अवरोहहरू एकदम कठिन र कहाली लाग्दछन्, ती कुराहरू त्यो सङ्घर्षहरू छन्।
हजुर, धेरै सङ्घर्ष गर्नुभयो इन्डियाको भूमिमा होइन?
त्यो बिचमा त्यो त्यहाँको पढाइको सङ्घर्षभन्दा पनि मेरो आफ्नो व्यक्तिगत जीवनमा धेरै कहाली लाग्दो घटनाहरू भयो। त्यो
तर त्यहाँ तपाईँ सङ्गीत अध्ययनको लागि जानुभएको थियो,
त्यहाँ सङ्गीत अध्ययनको लागि गएको थिएँ। युनिभर्सिटीमा पढ्नको लागि तपाईँको एकदमै निश्चित कोटाहरूभित्र सेलेक्टेड हुनुपर्ने त्यो समयमा युनिभर्सिटीमा एकदमै गाह्रो थियो, त्यहाँ टफ थियो, नाम निकाल्न पर्थ्यो।
नाम निकाल्न पर्यो।
अनि त्यहाँको सबै डकुमेन्टहरू कलेक्सन गर्नु पर्थ्यो, डकुमेन्टेसनहरू कलेक्सन गर्नु पर्थ्यो। एकाडेमिक सर्टिफिकेटदेखि लिएर त्यहाँको कुनै पनि सरकारी अहोदामा रहेको व्यक्तिले भेरिफाई गरिदिएपछि चाहिँ इन्ट्रान्स दिन पाइन्थ्यो क्या।
हजुर, ए त्यहाँ पनि भेरिफाई गर्नुपर्ने, प्रमाणित गरेपछि बल्ल।
त्यहाँ प्रमाणित गरेपछि मात्रै इन्ट्रान्स दिन पाउने अवसर पाउँथ्यो क्या।
हजुर
अनि त्यहाँबाट फेरि कलेजले युनिभर्सिटीले नाम निकालिदियो भने बल्ल पढ्न पाउने अवस्था थियो। सबै कुराहरू प्रक्रिया पुरा भइसकेपछि चाहिँ मेरो बाबाको एक्सपायर भयो फेरि त्यहाँ एक्सिडेन्टली, एकदमै नहुँदै।
हजुर, जोइन नहुँदै
म त्यसपछि अब त्यो घटना पछाडि फेरि म घर नेपाल फर्केँ, पाएन त्यो बेला।
भनेपछि अध्ययन गर्न पाउनु भएन,
अनि ठ्याक्कै 3-4 महिनाको पिरियडमा मलाई चाहिँ त्यहीँनिर जानु थियो, त्यहाँ पढ्नु पनि थियो। अनि ठ्याक्कै त्यो यता नेपाल आएर सबै काजक्रियाहरू गरेर फेरि म वहाँ फर्केँ, त्यहीँ गएँ म।
त्यहीँ जानुभयो भनेपछि अध्ययन गर्नुभयो त्यहीँ गएर फेरि पछि।
अनि त्यहीँ गएर अध्ययन गरेँ। अध्ययन गर्न गएँ, गइसकेपछि इक्जाम त्यो जुन इन्ट्रान्स गर्नुपर्ने थियो, डकुमेन्टेसनहरू सबै कम्प्लिट थियो। अनि इन्ट्रान्स दिने अवसर गुम्यो मेरो लागि, किनभने त्यो निश्चित समय थियो नि त, समय अपडेट भयो।
हजुर
फेरि सब त्यो जुन खाली कोटामा चाहिँ त्यहाँबाट इन्ट्री गरेर त्यहाँको कुलपतिले मेरो आवाज सुनेर मलाई चाहिँ आवाज तिम्रो राम्रो छ, साधना गर्नुपर्छ, निखारिनुपर्छ, राम्रो छ भन्नुभयो र फेरि मलाई भोकलमा हालिदिनु भएको थियो त्यहाँ। तर त्यसले त्यो पनि लामो 1-2 वर्ष जति म त्यहाँ पढेँ। त्यसपछि अब घरको जेठो छोरो, घरका परिस्थितिहरू, म मुनि एउटा भाइ थियो।
हजुर, कति वर्ष बसेर त्यहाँ अध्ययन गर्नुभयो?
म झन्डै 2 वर्ष बसेँ त्यो बेला, त्यो लास्ट टाइम चाहिँ। नत्र म बाबासँग लखनऊ चाहिँ म एकदमै रिलेट हो मेरो बाल्यकाल। हरेक वर्ष 2 महिना गर्मी बिदामा अनि जाडो बिदामा, बर्खे बिदा र जाडो बिदामा म हरेक उसमा चाहिँ बिदामा म लखनऊ हुन्थेँ।
लखनऊ जानुहुन्थ्यो।
त्यो भएर म लखनऊ चाहिँ आफ्नै घर जस्तो लाग्छ त्यति बेला
हजुर हजुर, भनेपछि त्यहाँ झन्डै 2 वर्ष सङ्गीतको अध्ययन गर्नुभयो,
बसेर। त्यो अध्ययन पश्चात चाहिँ म नेपाल आएँ। नेपाल आइसकेपछि जिम्मेवारीले अलिकति थिचिसकेको थियो, अनि व्यावहारिक बन्नुपर्छ भन्ने भयो। विवाह गरेको थिएन, त्यसले गर्दा गाउँ फर्केँ, बिहे गरिनँ।
गाउँमा फर्किनुभयो, त्यसपछि बिहे गर्नुभयो
त्यसपछि मैले त्यहाँ अलिकति व्यवसाय गर्न कोसिस गरेँ, त्यो सानो गाउँमै बजारमा व्यवसाय गर्ने क्रममा
गाउँमा। त्यति बेला गीत सङ्गीतमा जोडिनु भएको थिएन औपचारिक रूपमा, रेकर्ड गराउनु भएको थिएन,
औपचारिक होइन रेकर्ड गरेको थिएन त्यति बेला। त्यति बेला जे अब स्कुल लाइफ पछाडि अब म कलाकार बन्ने भूत ममा सवार भइसकेपछि चाहिँ ती अफस्ट्याकहरू आए कि ममा सवार, भूत सवार भयो।
गराउनु भएको थिएन। हजुर हजुर हजुर,
त्यसपछि अब सबैले केही व्यक्तिहरूले चिन्दै गर्दा, केही समाजले चिन्दै गर्दा, जिल्लामा एक खालको थोरै सानो एउटा स्पेस बनाउँदै गर्दा मलाई चाहिँ ती अब्सट्याकहरू आए। त्यो बेलामा चाहिँ ती अब्सट्याकहरूलाई मैले चाहिँ पार गर्ने क्रममा जब म पछि व्यवसाय गर्न थालेँ, त्यसपछि जिल्ला स्तरीय कम्पिटिसनहरूमा भाग लिन थालेँ। त्यहीँ बसेर एक हजुर हजुर
ए त्यहाँ आइसकेपछि होइन? भनेपछि तपाईँले आफ्नो बुवा आमालाई गीत सुनाउन पनि पाउनु भएन,
पाइनँ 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 पाइनँ। जीवनको सबभन्दा दुःखका बिर्सन नसक्ने र मलाई चाहिँ कुनै पनि कर्म गरेर पुरा हुन्छ भने मेरो चाहिँ यो कर्म चाहिँ मेरो पुरा हुन सकेन।
बिर्सन नसक्ने दुःखद क्षण। हजुर,
यो चाहिँ मलाई बहुत दुःख लाग्छ,
सधैँ मनमा रहिरहन्छ
सधैँ मनमा रहिरहन्छ। र
आफूलाई जन्म दिने बुवा आमालाई, जुन अहिले पछिल्लो समयमा हजुर
मेरो सफलता, मेरा सिर्जनाहरूसँग मैले कहिले पनि मेरो बाबा आमालाई अनुभूति गराउन सकिनँ। तर उहाँहरूलाई विश्वास थियो, आमाको सपना थियो, बाबाको सपना थियो, एउटा कलाकार होस् मेरो छोरा। त्यो सपनालाई चाहिँ त्यो पुरा गर्ने तयार कोसिस गरिरहेको छु।
त्यो पुरा गर्नुभएको छ। हजुर, पुरा गर्नुभएको छ, धेरै गीतहरूमा जोडिनु भएको छ, गायनको हिसाबले पनि, सिर्जनाको हिसाबले पनि र सङ्गीत संयोजनको हिसाबले।
त्यही नै हो, म बाँच्न पाऊँ यसैमा बस।
र हजुर हजुर, पक्कै पनि गीत सङ्गीतै भनेर लागिरहनु भएको छ।
त्यही
धन्नै 2 दशक जति भयो।
2 दशक जति, 2 दशक भयो। त्यो बेला मलाई त्यो एक वर्षको ड्युरेसन थियो त्यो बेला। जो 60 सालमा बाबाको एक्सपायर पछाडि म जब नेपाल आएँ, आएपछि केही समय फेरि म 2 वर्षको लागि उहाँ गएँ। अनि म फेरि तपाईँको बसन्त परियार हुने मेरो गाउँको दाई हुनुहुन्थ्यो, एकदमै राम्रो आवाजको धनी हुनुहुन्थ्यो उहाँ दाई। अनि त्यसपछि उहाँसँग केही कुराहरू अझै, उहाँ पनि त्यही भातखण्डे युनिभर्सिटीमा पढ्न जानुभएको थियो, अनि मेरो बाबाले उहाँलाई पनि लिएर जानुभएको थियो।
हजुर,
त्यो हिसाबले हामी चाहिँ त्यहाँ अलि कनेक्टेड भयौँ। दाईले चाहिँ अझै धेरै साङ्गीतिक अनुभव, मभन्दा धेरै सिनियर दाई हुनुहुन्थ्यो। अनि उहाँहरूले बसन्त परियार दाई हुनुहुन्थ्यो,
बसन्त, हजुर, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। अहिले कहाँ हुनुहुन्छ?
एकदम मनदेखि। अहिले उहाँ अफ्रिका हुनुहुन्छ
पक्कै पनि यति बेला कार्यक्रम सुन्नु भएको छ, उहाँलाई एकदमै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
छ भने यो एउटा धरातल हो। मेरो जीवनका कहाली लाग्दो दिनमा कसैले हात छोडिदिएर हराउन सक्ने ठाउँमा हराउन सकिन्छ नि त है।
हजुर, उहाँले साथ दिनुभयो, बाटो देखाइदिनु भयो।
त्यो बेला उहाँले साङ्गीतिक यात्राको लागि एउटा ताते ताते गराउनु भयो उहाँले मलाई। अनि त्यसपछि म उहाँले आफूले बुटोलमा कलेजमा पढ्दै गर्दाखेरि क्याम्पसमा कम्पिटिसनमा जितेको पुरस्कारले बनाएको किनेको किबोर्ड, बाबु यो किबोर्ड लैजा, तिमीले यो किबोर्डबाट सिक, ब्याट्री हालेर सिक, मलाई मसँग हार्मोनियम छ भनेर उहाँले चाहिँ मलाई त्यो अवसर दिनुभयो।
हजुर
पियानो सिक्ने अवसर पाएँ। जङ्गलमा बाख्रा हेर्न जाने बेलामा त्यही पियानो लिएर जान्थेँ, सानातिना सिर्जनाहरू गुनगुनाउने कोसिस गर्थेँ मैले त्यो बेला।
हजुर,
त्यो हिसाबले। अनि त्यसपछि ठ्याक्कै त्यो 61 सालमा चाहिँ म र दाईले मिलेर एउटा गीत निकालौँ भन्ने कुरा भयो, पहिलो गीत।
पहिलो गीत
अनि त्यसपछि हामी नै बसन्त परियार दाई,
बसन्त विश्वकर्मा, बसन्त परियार जीसँगै।
हजुर। अनि दाईले भाइ थोरै थोरै पैसा उठाएर गीत एउटा रेकर्ड गरौँ, एल्बम गरौँ भन्नुभयो। हस् दाई भन्यो। त्यसपछि त्यो चिजलाई चाहिँ समयमा जमुना सनम, मेरो अहिले लोकदोहोरी गायिका जमुना सनमसँग
हजुर, लोकप्रिय गायिका,
दिदी भेट हुनुभयो। अनि उहाँले र मैले सँगै गीत गाउने अवसर पाएँ।
जिल्लावासी पनि होइन हजुरहरू?
हजुर हजुर, लामो एउटा हिस्ट्री छ। त्यति बेला हामी बर्खाको समयमा हामी झोला बोकेर जमुना दिदीले सिक्री बेचेर, घाँटीमा लगाएको सिक्री बेचेर हामीले गीत रेकर्ड गर्न आउने काठमाडौँ आउने कल्पना गरेर आएको थियौँ।
हजुर,
बुटोलमा राम्रो स्टुडियो खुलेको रहेछ भर्खर बुटोलमै।
बुटोलमै। हजुर
अनि दाईहरू पहिला यता काठमाडौँ रेकर्ड गरिसक्नु भएको थियो।
हजुर,
अनि मलाई किन किन काठमाडौँ आउनु मन लागेन।
ए बुटोलमै।
बुटोलमा खुलेको छ भने चाहिँ मैले चाहिँ होइन दाइ काठमाडौँ नजाउँ, हामी बुटोलमै गरौँ न, यहाँ स्टुडियो खोलेको छ भने हामी किन काठमाडौँ जाने, उहाँ हुने काम यहाँ हुन्छ भने होइन, यहीँ गरौँ न भन्यो।
हजुर
अनि त्यसपछि मेरो पहिलो गीत त्यहीँबाट सुरुवात भयो।
हजुर, कुन गीत थियो त्यो गीत?
त्यो मेरो बसन्त दाईको लय थियो। अनि जमुना शोभाखर सङ्गीत भन्ने हाम्रो भाइ हुनुहुन्छ एउटा गायक, उहाँको शब्द थियो। अनि मैले र जमुना दिदीले गाएको थियो। कोशी कर्णाली भन्ने गीत थियो। सानो माया कोशी कर्णाली, सानो माया बाटैमा भेट भयो लान्छु यसपालि भन्ने थियो त्यो गीत।
कोशी, कोशी कर्णालीबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि सुरु भयो।
सुरुवात भएको।
त्यसपछि अहिलेसम्म आउँदाखेरि लगभग कति गीतहरूमा जोडिनुभयो गायन, सिर्जना अनि सङ्गीत संयोजनको हिसाबले?
मलाई यो जोडिने क्रम भन्दा पनि म कति गीतहरूसँग जोडिएँ भन्दा म गन्न चाहन्न। पहिलो कुरा होला एउटा लामो यात्री हो, मेरो जीवनको अन्तिम कालसम्म पनि म यो गीत सङ्गीतमै रहन पाऊँ म शुभेच्छा गर्छु आफूलाई।
हजुर
हरेक प्रहर कामना गर्छु कि म कुनै पल पनि विचलित हुन नपरोस्। नेपालको कन्टेस्टमा तपाईँको राजनीतिक एउटा यो राजनीतिक तरलताको कारणले हामी कलाकर्मीहरूलाई कहिले पनि विचलित बनाइरहेको छ। कति साथीहरू देश छोडेर जानुभएको छ, एकदम विकराल अवस्था छ नि त। कति साथीहरू गीत सङ्गीतबाट सफलता हासिल गरेर यहीँ बस्नु भएको छ, कति साथीहरू बाहिरको लागि तयारी गरिरहनु भएको छ, कति साथीहरू एउटा विस्थापित भइरहनु भएको छ नि त साथीहरू।
हजुर हजुर,
म कामना के गर्छु भने सकेसम्म विस्थापित हुन नपरोस्, बरु गाउँ फर्किन परोस्।
विस्तारित हुन नपरोस्।
गाउँ गएर फेरि मेरो त्यही उर्वर भूमिलाई चाहिँ मैले चाहिँ खनेर म हिजोको जुन विश्वास नेपाल थियो त्यही विश्वास नेपाल भएर गाउँको फेरि फेरि म त्यहाँबाट अझै आफूलाई चाहिँ त्यही जीवन यापन गर्न नपरोस् त्यही लागिरहेको छु।
हजुर तर गीत सङ्गीतलाई छोड्न नपरोस् भन्ने किसिमको चाहना इच्छा बोकेर अनवरत रूपमा लागिरहनु भएको छ।
र यो बिचमा यो भित्रका कामहरूलाई मैले मेरो स्पेसल यो चाहिँ म भन्दिनँ, मैले हो अलिकति लामो यात्रामा, यो लामो यात्रामा मैले चाहिँ एरेन्जको पार्टमा, सङ्गीत संयोजनको पार्टमा चाहिँ अलिक बढी काम गरेको छु। त्यसले चाहिँ मलाई आज यहाँ टिकाएको पनि छ। सृजनाको हिसाबले गायकहरू पनि टिकिरहनु भएको छ। गायक भएर स्थापित हुनको लागि अलिकति बढी सङ्घर्ष गर्नुपर्ने थियो।
हजुर
म फाइनेन्सियल रूपमा पनि अलिकति थोरै काठमाडौँमा म आफै सेल्फ डिपेन्ड हुनुपर्ने भएको कारणले सबै कुराहरूले गर्दा म सजिलोतिर, मतलब अलिकति थोरै प्राविधिक कामले चाहिँ अलिकति हामीलाई बचाउँछ नि त, त्यसले गर्दा सस्टेन बनाउँछ भनेर म त्यतातिर लागेँ।
हजुर, सपोर्ट गरिरहेको छ,
अब त्यो चिजले गर्दाखेरि मलाई सजिलो भएको हो। अब चाहिँ म गीत गाउँछु पनि, गीत बनाउँछु पनि, अनि भिडियोमा पनि अब आफूले केही पैसा लगानी गर्छु पनि। यो चिज चाहिँ निरन्तर रहिरहोस्, रहिरहन परोस्, यति कामना छ।
त्यो कामना गर्नुहुन्छ।
हजुर, एकदम।
हजुर, अब केही गीतहरू यस बिचमा तपाईँले गाउनुभएका बनाउनुभएका दुई तीनवटा गीतहरू यति बेला हामी तपाईँको आवाजमा एक एक टुक्का सुन्छौँ।
मैले बनाएको गीत
हजुर, हजुरले गाउनुभएका बनाउनुभएका जुन गीतहरू भए पनि तपाईँ जोडिनु भएको दुई तीनवटा गीतहरू एक एक टुक्का।
मलाई एरेन्ज गर्ने क्रममा 2-3 वर्ष जति भएको थियो होला, एरेन्ज गरेको थिएँ। त्यो बेला गीतहरू एउटा पनि चलिरहेको थिएन कि, जस बजारमा राम्रो चलिरहेको थिएन, पब्लिकमा माझ अझै सुनिरहेको थिएन मेरा एरेन्जहरू। हो, मलाई काम दिने साथीहरूले मैले राम्रो गर्छु भन्ने आशा थियो, त्यो विश्वासले मसँग आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। तर विडम्बना गीत नचलिदिइरहने होइन।
हजुर हजुर,
त्यो समयमा एकजना साथी आउनुभयो, हाम्रो लोकप्रिय गायक सर्जक सूर्य खड्का। म उहाँलाई त्यो एउटा
जापानमा हुनुहुन्छ।
जापानमा हुनुहुन्छ, तर त्यो एउटा पल उहाँले मलाई फोन गर्नुभयो, तपाईँले पञ्चेबाजा राम्रो गर्नुहुँदो रहेछ भन्नुभयो। अनि त्यसपछि सर thank you sir, मेरो एउटा पञ्चेबाजा गरिदिनुहोस् न, बागलुङे पञ्चेबाजा 3 तालको थियो।
हजुर,
अनि मैले त्यो पञ्चेबाजा गरिसकेपछि चाहिँ जस त्यो पञ्चेबाजा क्लिक भयो, जस नोटिस भयो, बागलुङ बजार आउका मायालु,
निकै चलेको गीत।
हजुर,
सूर्य खड्काजीसँग अस्ति पनि हामी कार्यक्रम लोक सिर्जनामा कुराकानी गर्न
जुनी काट्ने तिमीले र मैले हो, छाड्देऊ कुरा गाउँका मायालु भन्ने गीत।
हजुर संयोग पाएका थियौँ। हजुर
अनि यो गीत मेरो एउटा हो नि त अझै राम्रो राइजिङ उहाँकै गीत नैना रेशम भएको थियो, तर मेरो एउटा स्टेप जस भनौँ न फर्स्ट स्टेप हो सिर्जना, एउटा माथि उकालो लाग्ने क्रममा सिर्जना अलिकति चल्ने समयको पहिलो सिर्जना हो त्यो, त्यही गीत गाउँछु।
हजुर,
तर मलाई फेरि टुक्का याद रहँदैन,
जुन टुक्का भए पनि केही फरक पर्दैन, हामी एक टुक्का सुन्छौँ।
स्थायी मात्र गाउँछु है। हे लाको माया बागलुङ बजार आउका मायालु, जुनी काट्ने तिमीले र मैले हो, छाड्देऊ कुरा गाउँका मायालु। यो त्यति नै। यसलाई चाहिँ यो गीत चाहिँ मेरो एउटा जीवनको पहिलो गीत, दर्शक श्रोताहरूले अत्याधिक माया मन पराउनु भएको गीत।
हजुर, अत्यन्तै मन पराउनु भयो पञ्चेबाजा दोहोरी गीत।
हजुर, त्योसँग
सूर्य खड्काजीलाई हामी धेरै धेरै सम्मान गर्दै होइन
सम्मान गर्छु, सम्झन चाहन्छु। त्यो एउटा समय, उहाँ पनि केही गर्न चाहेको व्यक्ति हो, म पनि त्यस्तै जुनुन भएको व्यक्ति थिएँ। सम्भवतः त्यही कारणले पनि हाम्रो एउटा कनेक्टेड भयो त्यो चिजले।
संयोग मिल्यो।
र अहिलेसम्म नेपाली साङ्गीतिक आकाशमा आफ्नै तरिकाले उडिरहेका छौँ। उहाँ पनि एकदमै राम्रो गरिरहनु भएको छ, धेरै ठुलो योगदान छ उहाँको पनि।
हजुर
त्यो हुनाले म त्यो एउटा त्यो समयलाई अहिले पछिल्लो समय एउटा गीत मलाई असाध्यै मनपर्छ, हाम्रो रमेश परियारको गीत, रेलीमाई रेलीमाई अलि हो र सरन माया गरन, भरत उठै मालाली भरत मैया, गालैमा चुम्बन गरत मैया, रेलीमाई रेलीमाई अलि हो र सरन माया गरन, रेलीमाई रेलीमाई अलि हो र सरन माया गरन।
हजुर हजुर हजुर
यो गीत पछिल्लो समय राम्रो अलिकति रमाइलो खेमसेन सुर्जी र अनि त्यसपछि हाम्रो गायिका शान्तिश्री बहिनीले गाउनुभएको गीत राम्रै भइरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यो पनि एउटा सिर्जनाभित्रको एउटा विशेष गीत पनि हो त्यो।
हजुर हजुर हजुर। अब अर्को एउटा गीत सुन्नुहुन्छ, आधुनिक गीतहरूमा पनि जोडिनु भएको छ।
म जोडिएको छु। मेरो एउटा आफ्नै गजल छ। मलाई आधुनिक भन्दा पनि मलाई लोक प्याटर्नको गीतहरू लोकमा रहेर, किन नेपाली श्रोता दर्शकहरू ठ्याक्कै फड्को मारिरहनु भएको छैन नि त, जे होस् क्लासिकल गीतहरूमा हामी ठ्याक्कै त्यहाँ जान पनि हामी पनि सक्दैनौँ।
हजुर
हामीसँग एउटा लोक माटोको गन्ध छ, त्यो हिसाबले पनि होला। म पनि साधना त्यति धेरै साधना गर्न पाइनँ नि त। त्यो मेरो एउटा साङ्गीतिक करियरको दुखेसो गुनासो भनौँ न, त्यो चिजलाई पुरा पढ्न पाइनँ मैले।
हजुर
त्यसले गर्दा पनि मलाई लोकमा रहेर हरेक सिर्जनाहरूलाई चाहिँ बनाउन चाहन्छु, भनौँ न गाउन चाहन्छु।
हजुर हजुर
त्यसले गर्दा मलाई चाहिँ लोकमा आधारित गीतहरू बनाउन मनपर्छ र बनाउँछु पनि, त्यस्तै टाइपको गीतहरू बनाउँछु।
हजुर
मैले मेरो आफ्नो कम्पोज अनि मैले आफूले सङ्गीत गरेको गीत हो। चेतन गोतामे भाइले गाउनुभएको छ गीत, मेरो कम्पोज गीत हो। मेरो आफ्नै भाइ राजेश नेपालले लेख्नु भएको शब्द हो। जति खाँचो तारालाई जुनकै छ, त्यति खाँचो मलाई नै उनकै छ। माया बैमानी, माया बैमानी, माया बैमानी। अनि त्यसपछि एउटा त्यो शब्द बिर्सेँ मैले। यो मेरो आफ्नै कम्पोज हो। यो पछिल्लो समय यो एरेन्जले गर्दा, एरेन्जको कामहरूले गर्दा अलिकति बढी गायनमा शब्दहरू हेरेर गर्ने बानी भएको कारणले पनि होला अलि ऊ हुन्छ।
हजुर हजुर हजुर। गायनमा अलिकति। हजुर।